संघीय संसदको सार्वजनिक लेखा सभापति ऋषिकेश पोखरेलकी श्रीमती अन्जला कोइरालाको नाम जोडिएपछि उमागौरी सहकारी प्रकरण थप पेचिलो बन्न थालेको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 27 मङ्सिरमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अन्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। 28 मङ्सिरमा जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अन्य आरोपी भने प्रहरीको फरार सूचीमा छन्। सहकारी ठगीमा पोखरेलकी पत्नी जोडिएको भए पनि प्रहरीले उनलाई कुनै सोधपुछ समेत नगरी मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सहकारी ऐन 2074 को दफा 122 अनुसार सहकारी वर्तमान अध्यक्ष शम्भुप्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सहकारीका सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भुप्रसाद सिंह विरुद्ध पनि मुद्दा दायर भएको हो। संसदको सार्वजनिक लेखा सभापतिका पोखरेलकी श्रीमती कोइराला सहित उनीहरू फरार छन्। मुद्दामा अदालतबाट 35 दिने पक्राउ पुर्जी जारी भए पनि शिक्षक समेत रहेकी अन्जला कोइराला फरार छिन्। विराटनगर स्थित महेन्द्र रात्रि माविमा अध्यापन गराउँदै आएकी कोइराला ठगी मुद्दामा मोरङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि 5 दिनको बिदा लेखेर सम्पर्कविहीन छिन्। सहकारीमा 22 करोडभन्दा बढी रकम अनियमितता भएको भन्दै मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएपछि सो मुद्दामा 26 जनालाई अभियुक्त बनाइएको कोइरालासहित 25 जना फरार छन्। जिल्ला अदालत मोरङका न्यायाधीश अरुण कुमार झाको इजाजतले सोमबार उनीहरूको विरुद्ध 35 दिने अदालती पुर्जी जारी गरेको थियो। उनीहरूलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न असफल देखिएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अन्जला भएकाले पनि प्रहरीले पक्राउ गर्न नचाहेको आरोप प्रहरीमाथि लाग्दै आएको छ। अदालतमा मुद्दा दायर हुँदासम्म विराटनगर स्थित निवासबाट विद्यालय गई दैनिक हाजिरी गरिरहेका कोइराला सरकारी वकिलको कार्यालयले 27 मङ्सिरमा उनलाई फरार सूचीमा राखेर सहकारी ठगी प्रकरणमा मुद्दा दायर गरेपछि मङ्सिर 30 गतेबाट बिदा लेखेर उहाँ सम्पर्कविहीन भएकी हुन्। विद्यालय नगए पनि उनी विराटनगरमै भएको बताइएको छ, तर प्रहरीले पक्राउ गर्न चासो दिएको छैन। प्रहरीले भने अदालतको आदेशपछि फरार अभियुक्त खोजी र पक्राउ गर्न प्रहरी सक्रियता बढाएको दावी गरेको छ।
हामीले गर्नुपर्ने अनुसन्धानको पाटोमा हामीले कति गरेको छौँ या छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसमा चाहिँ हामीलाई जस्तो कि हाम्रो कानुनी सल्लाहकारको रूपमा सरकारी वकिल कार्यालयले जसरी मोनिटरिङ गर्छ, हामीलाई एउटा मेन्टरको काम पनि हुन्छ त्यहाँबाट। त्यस कारण लिगल्ली हुन सक्ने अब्लिगेसनका कुराहरू या अथवा अब्सट्याकलका कुराहरूमा चाहिँ हामीलाई त्यसमा त जहिले पनि कानुनी सहायता भनेको हाम्रो सरकारी वकिल कार्यालयबाट भइ नै हाल्छ। र त्यस कारणले को छ को छैन भन्ने कुरा यो विषयमा होला, त्यो चासोको विषय होला, चर्चाको विषय होला अरूको लागि, तर प्रहरीको लागि अनुसन्धानको लागि चाहिँ कुन व्यक्ति या उहाँको प्रोफाइल या के स्ट्याटसले चाहिँ खासै अर्थ राखेको छैन, थिएन पनि र छँदै हुने छैन पनि।
सहकारी ठगी प्रकरणमा हिरासतमा लिएर अनुसन्धान गर्नुपर्नेमा सत्तारूढ दलको सांसद पोखरेलकी श्रीमती भएकाले प्रहरीले अन्जलालाई पक्राउ गर्न नचाहेको प्रहरीमाथि आरोप लाग्दै आएको छ। उमागौरीमा विक्रम सम्वत 2072 देखि 2078सम्म कोइराला सञ्चालक रहेर काम गरेको देखिन्छ। प्रहरीको फरार सूचीमा रहनुभएकी अन्जलालाई पक्राउ गर्न चौतर्फी दबाव सुरु भएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलले उमागौरी सहकारीको ठगी प्रकरण निष्पक्ष अनुसन्धानका लागि संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र संसदीय दल कोशीले राजीनामा मागेको छ।
पक्राउ पुर्जी जारी हुँदाखेरि पनि अहिलेसम्म प्रहरीले चाहिँ हैन पक्राउ गर्ने कुनै पनि चाहिँ प्रक्रिया अगाडि बढाएको हामी देख्दैनौँ हैन। त्यस कारणले गर्दा यो विषय धेरै गम्भीर छ। दोस्रो कुरा चाहिँ उहाँ आफैले हामी कसै कुनै संलग्नता छैन भनेको कुरा अदालतले नै पक्राउ पुर्जी गरिसकेपछि त अब त सार्वजनिक लेखा समितिका सभापतिमाथि नैतिक प्रश्न त उठ्यो होला नि त। अनि त्यस कारणले गर्दा उहाँले राम्रो चाहिँ के हुन्छ भने सभापतिबाट राजीनामा दिँदाखेरि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त छानबिनलाई सहज हुने भयो। न छानबिनलाई प्रभावित पार्छ भन्ने कुरा त देखियो त, सभापतिको श्रीमतीलाई खोज्न त पुलिस त गएन त। फेरि सत्तारूढ दलको एउटा चाहिँ समितिको सभापतिको चाहिँ श्रीमती खोज्न त होइन, जसलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ त्यसलाई खोज्न त पुलिस गएन। शक्तिको आडमा होइन, सत्ताको आडमा त पक्राउ प्रक्रिया चाहिँ पक्राउ चाहिँ पुर्जी जारी भयो भने पक्राउको लागि कुनै प्रक्रिया अगाडि नबढ्दाखेरि त त्यसको त असर त देखियो त। त्यस कारणले गर्दा यसलाई निष्पक्ष र यो उमागौरी सहकारीको चाहिँ पीडितहरूलाई राहत पाउनको निम्ति र यसको निष्पक्ष छानबिन हुनको निम्ति त कुनै पनि शक्तिको आडमा त कोही पनि रहनु भएन।
मङ्सिर 28 गते जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक समिति सदस्य रोशन राजवंशीलाई पूर्वपक्षको लागि थुनामा पठाएको छ। उनी धनपालथान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष हुन्। यो प्रकरणमा सहकारी रजिस्ट्रार कार्यालयले प्रतिवेदन दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। त्यसपछि केही सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भयो।
तर लेखा समिति सभापतिकी पत्नी अन्जला विरुद्ध भने अनुसन्धान भएको थिएन। सरकारी वकिलको कार्यालय मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यहरूको 3,08,80,300 रुपैयाँ सेयर रहेको र 707 जना ऋणीहरूले 24,30,22,800 रुपैयाँ संस्थाबाट ऋण लिएको उल्लेख छ, जसमध्ये 8,13,64,700 रुपैयाँ उठेको र बाँकी 16,16,57,832 उठ्न बाँकी देखिएको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत कार्तिक 14मा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका 26 जनाबाट 22,48,27,700 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।